गर्नका लागि हुनुभएको थियो जस्तो लागेको थिएन। कसको झन्डा के छ, कसको नाम के छ, म त्यता जान्न। मुलुकको संविधान के छ, मुलुकको संविधानले के प्रत्याभूति गरेको छ, त्यसको त अक्षरशः पालना हुनु पर्यो नि। आज म पूर्व प्रधानमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु कि हिजो प्रेसको सहयोग थिएन राजा ज्ञानेन्द्रको दमनको बेलामा भने आज तपाईँहरू त्यो कुर्सीमा पुग्नुहुने थिएन। मैले एउटा मात्रै राजनीतिक दललाई भनेको छैन, 7 राजनीतिक दल र तत्कालीन विद्रोही माओवादी समेत 12 बुँदे सहमतिदेखि विस्तृत शान्ति सम्झौता हुँदै संविधान सभाको निर्वाचनबाट जुन मुलुकमा हामीले एउटा राजनीतिक रूपमा आमूल परिवर्तन गरेका छौँ, यसको अनुभूति गरिब निमुखाहरूले, तल्लो तहका जनताले, जसको कुनै पनि शक्ति केन्द्रहरूसँग पहुँच पुग्दैन, तिनीहरू भोकै मरेका छन्, तिनीहरूको जीवनमा कुनै परिवर्तन आएको छैन। अनि तिनका पक्षमा लेख्दा, एउटा भ्रष्टाचारीको विरुद्धमा लेख्दा, एउटा माफियाको विरुद्धमा लेख्दा, एउटा बालुवाटारको जग्गा खानेहरूको विरुद्धमा लेख्दा पत्रकारलाई साइबर ऐन लाउँदै थुन्दै जाने हो भने तपाईँहरूले यो गणतन्त्र लामो समय ठेक्न सक्नुहुन्न। हामी त गणतन्त्रका निमित्त फेरि पनि सङ्घर्ष गर्न तयार छौँ, गर्छौँ। हामीलाई बैरी नसम्झिनुहोस्। हिजो तपाईँहरूका आवाज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कहीँ नबिक्दा हाम्रै कलमले तपाईँहरूका आवाज जनतासम्म र अन्तर्राष्ट्रिय समुदायसम्म हामीले नै पुर्याएका हौँ। त्यसो हुँदा पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको पार्टीको 2/3 सरकार छ। मैले अस्तिकै दिन मात्र हाम्रो प्रदेश सभाको अध्यक्षज्यूको सोसल स्ट्याटसमा हेरेँ, 2/3 बहुमतमा पत्रकारहरूलाई सास फेर्न गाह्रो भयो। हाम्रो अध्यक्षज्यूको जुन अनुभूति छ त्यो आज यहाँ उपस्थित सबै पत्रकार साथीहरूको भावनाको अनुभूति हो। यसकारण म विक्रमजीलाई पनि विशेष विशेष धन्यवाद दिन्छु। मैले भेटेर पनि भनिसकेको छु, प्रेसलाई दुश्मन नठानिदिनुहोस्। हिजो प्रेसले लेख्न पाउनुपर्छ, प्रेसले चाहिँ यो कुरा भन्न पाउनुपर्छ। तपाईँहरूले भन्नुभएको हो नि त, हामी सँगै थियौँ नि त 62-63 को आन्दोलनमा। आज आन्दोलनले तपाईँहरूलाई सत्तामा पुर्याउने बित्तिकै हामीलाई बैरी देख्न थाल्नुभयो भने भोलिको सङ्कटको घडीमा तपाईँहरूलाई साथ दिने को हुन्छ? तसर्थ आज अनलाइन सञ्चार माध्यमहरूको नवीकरण हुँदैन, दर्ता हुँदैन। एउटा पत्रिकाले अनलाइन चलाउन खोजेको छ, तेरो हुँदैन यो भनेर फिर्ता पठाइएको छ। जनआन्दोलनको क्रममा सँगै झापामै जेल बसेका हाम्रा साथीहरूको नवीकरण भएन नि। अनि कसको नवीकरण गर्नुहुन्छ र कस्ता सञ्चार माध्यमहरू तपाईँहरू चलाउनुहुन्छ, टिकाउनुहुन्छ? टाइकुनहरूलाई, कर्पोरेट हाउसहरूलाई भर गर्नुहुन्छ भने तिनीहरू कमर्सियल उसमा विज्ञापनमा बिक्दिन्छन्। जनताको आवाज र विचार फेरि पनि तिनै साना मिडियाले उठाइरहेका हुन्छन्। तिनको संरक्षण गर्नुहोस्, लोकतन्त्रमा तिनलाई बाँच्ने आधार दिनुहोस्, अनि लोकतन्त्र मजबुत हुन्छ। र छापा माध्यमले अनलाइन चलाउँदाखेरि रजिस्टर्ड भएको छापा माध्यमलाई अर्को दर्ता प्रक्रियाबाट आइज भनेर झमेला नलगाइयोस्। विद्युतीय कारोबार ऐनका नाममा दफा 47 र 48 अन्तर्गत जुन ज्यादती सुरु गरिएको छ, बदला साध्ने सुरुवात गरिएको छ, यसलाई तत्काल बन्द गरियोस् र प्रेस काउन्सिलमा विराजमान भएका पत्रकारहरूले दर्ता भएको पत्रिका दर्ता छैन भनेर किर्ते काइते गरेर पत्रकारलाई दुःख दिने कार्यको पनि म यसै मञ्चबाट घोर निन्दा र भर्त्सना गर्दछु। साथीहरू, पत्रकार हाम्रा साथीहरू त्यहाँ बस्ने अनि पत्रकारलाई थुनाउने। केशव घिमिरेजी कहाँ हुनुहुन्छ? उठिदिनुहोस् एकचोटि, उठिदिनुहोस् कृपया। उहाँ भागेर भूमिगत भएर झापामा आउँदा हामीले यही लोकतान्त्रिक गणतन्त्रभित्र उहाँलाई सेल्टर दिएर लुकाएर राख्यौँ। यही 6 महिना अगाडिको कुरा हो। यही लोकतान्त्रिक गणतन्त्रमा उहाँ पनि वामपन्थी विचार राख्ने साथी हो, वामपन्थीहरूकै सरकार छ। के यही अवस्थाको लागि हामीले सङ्घर्ष गरेका थियौँ? दुःखको कुरो छ साथी हो। पूर्व प्रधानमन्त्रीजीले मेरो कुरा सुन्नुभएको छ, उहाँले राख्नुहोस्। शालीन व्यक्तित्व हुनुहुन्छ, लोकतन्त्रका लागि उहाँले पनि दुःख गर्नुभएको छ। म त प्रधानमन्त्रीकै जिल्लाको मान्छे, उहाँसँग भेटेको बेला पनि कुरा राख्ने अवसर पाए राखौँ र आज यहाँभन्दा बढी भन्दिनँ। बन्द सत्रमा हामी प्रेस स्वतन्त्रताका लडेका साथीहरू एक ठाउँमा उभियौँ र प्रेस स्वतन्त्रता संरक्षित गर्न सकियो भने मात्रै तपाईँ हाम्रो कलम निर्बाध रूपमा चल्छ। आज पोखराका एउटा साथी थुनियो, भोलि झापाको अर्को साथी थुनिन्छ, पर्सि महाकालीको अर्को साथी थुनिन्छ। सत्ताको चरित्र निरङ्कुश हुँदो रहेछ। जोसुकै भए पनि, लोकतान्त्रिक गणतन्त्र भने पनि, सङ्घर्ष गरेका भने पनि, 18 वर्ष जेल बसेका भने पनि, निर्वासित बसेका भने पनि, सत्तामा अलिकति अवरोध आउने स्थितिमा हिजो सँगै दुःख गरेको साथी भनिँदो रहेनछ, निर्मर्म हुँदो रहेछ सत्ताको चरित्र। तर पनि हामीले प्रेस स्वतन्त्रताका निमित्त फेरि पनि सङ्घर्ष गर्नु नै छ। एकाकार भएर, एकताबद्ध भएर हामीले सरकारको समृद्धिको अभियानले हामीले साथ र सहयोग दिने नै हो। देश समृद्ध हुनुपर्छ, मुलुक बन्नु नै पर्छ, बनाउन हामी योगदान गर्छौँ। तर प्रेसलाई अङ्कुश लाएर मुलुक समृद्ध हुँदैन। जनताका आवाजलाई थुनेर राष्ट्र बन्न सक्दैन भन्ने आफ्ना भनाइहरू साथ इलामको यो न्यानो स्वागतका निमित्त इलामका सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन गर्दछु र जति पनि साथीहरू पूर्वी नेपाल 1 नम्बर प्रदेशबाट अनेक कठिनाइका बावजुद यहाँ उपस्थित हुन सक्नुभयो, सम्पूर्ण साथीहरूलाई छिमेकी जिल्लाको तर्फबाट पनि स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय लोकतन्त्र।